खारेज भइसकेपछि स्वतः हाम्रो भूभाग प्राप्त हुनुपर्छ।
स्थिति छ।
यो अन्तर्राष्ट्रिय मान्यता नै हो। र जहाँसम्म तपाईँ प्रमाणको आधारमा लड्ने हो भने नेपाल बलियो छ, नेपालले लिन सक्छ। हामी कूटनैतिक रूपले, राजनैतिक रूपले र प्रमाणका आधारले पनि बलियो छौँ। म चिनको गाउँ गाउँमा गएको छु, तर नेपाल भन्नुहोस् अहिले पनि चिनको दूर दराजमा बुझ्दैन। हो, बेजिङमा बुझ्छन्, मुख्य मुख्य सहरहरूमा बुझ्छन्, तर आम नागरिकले नेपाल भनेको थाहा छैन। यो नबुझाउन सक्ने त हाम्रै कमजोरी हो नि। यहाँ त चीन विरोधी गतिविधि काठमाडौँमै हुन्छ, खै नेपालले समात्छ? ठमेलबाट एस्कर्टिङ गरेर सिंहदरबार गेटमा लग्ने अनि छोडिदिनुहोस् भन्ने। र मैले चिनिया साथीसँग सोधेँ, तपाईँहरूले के हो त्यो 5G को टावर नै राख्यो सगरमाथामा भन्ने आइरहेछ त, के हो हँ भनेर मैले सोधेँ। त्यसपछि उहाँले भन्नुभयो हामीले उतापट्टिको बेसको माथिपट्टि राखेको हो। युरोपको प्रभाव चाहिँ मिडियामा बढी देखिन्छ, पश्चिमाको प्रभाव चाहिँ सरकारमा देखिन्छ।
यहाँलाई नेपाल आजमा स्वागत छ।
हार्दिक धन्यवाद।
भर्खरै सरकारले नेपालको नयाँ नक्सा जारी गरेको छ, यो विषयलाई यहाँले कसरी लिनु भएको छ?
अनि यो राम्रो कुरा हो, पहिले नै गर्नु पर्थ्यो। साँच्चै भन्यो भने यो ढिलो नै भयो, तर ढिलो भए पनि राम्रो चाहिँ हो।
धेरै मान्छेहरूले चाहिँ यहाँलाई चिनतर्फको नजिकैको मान्छे भनेर चिन्दछन्। भारतीय पक्षबाट चाहिँ कस्तो कुरा आइरहेको छ भने यो चाहिँ चिनले उक्साएर नेपालले अहिलेको बेलामा नक्सा जारी गरेको भन्छन् नि।
अब हामीले तथ्यलाई हेर्नुपर्ने हुन्छ। तथ्य र प्रमाणको लाई माध्यम बनाएर कुरा गर्ने हो भने त यसमा त इन्डियाकै देखियो नि, होइन र? किनभने 15 मे 2015मा इन्डिया र चिनको बिचमै त्यहाँ बाटो सञ्चालन गर्नको लागि सहमति भएको छ। त्यो भएपछि त के इन्डियाले चिनसँगको समर्थन लिएर या त्यसको बलमा नेपालको अतिक्रमण गरेको हो भन्ने त त्यो त मिलेन नि।
तर चिनले पनि,
नेपाललाई भन्ने आधार त छैन नि त, छ र?
तर भारत र चिनको त सहमति भएको रहेछ नेपाली भूमिमा बाटो बनाउनलाई।
हजुर,
चिनले पनि अलिकति बलमिचाइ गरेकै देखिन्छ नि त।
होइन, चिनले त्यति नै बेला नेपालले विरोध गरेको थियो, चिनलाई पत्र पनि पठाएको थियो। र चिनले मेरो जानकारी भएसम्म मैले सन् 2016मा एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिने मौका पाएको थिएँ बेजिङमा। त्यति बेला मैले यो कुरा उठाएको थिएँ, किन तपाईँहरूले नेपाललाई नसोधेर यस्तो गर्नुभयो भनेर। उहाँहरूले के भन्नुभएको थियो भने हामीले नेपालसँग कागज प्रमाणहरू मागेका थियौँ, तर उहाँहरूले दिनुभएको छैन, दियो भने हामी पुनर्विचार गर्छौँ भनेर भन्नुभएको थियो। फेरि त्यसको साथसाथै अर्को कुरा पनि सार्वजनिक भइसकेको के छ भन्दा सुशील कोइराला जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला चिनका वाणिज्य उपमन्त्री नेपाल आउनुभएको थियो र पत्रकारहरूले सोध्नुभएको प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभएको थियो कि हामीले इन्डियालाई अराइसकेका छौँ नेपालसँग कुरा गर्नको लागि भनेर। यो कुराहरू पटक पटक सार्वजनिक हुँदा हुँदै फेरि हामीले यसरी नै आरोप लाउनु त आँखा चिम्लेरै एकोहोरो तरिकाले बदला लिएको जस्तो या पूर्वाग्रही भएको जस्तो पनि त लाग्छ नि। फेरि पछिल्लो समय हामीले हेरौँ, प्रधानमन्त्रीज्यूले संसदमा सांसदज्यूहरूको जवाब दिँदै उहाँले भनिसक्नु भएको छ कि चिनले यो बारेमा स्पष्ट गरिसकेको छ भनेर। मलाई यति माथिल्लो लेभलबाटै जवाब आइसकेको कुरामा फेरि फेरि पनि प्रश्न उठाइरहनु चाहिँ सान्दर्भिक जस्तो चाहिँ मलाई लाग्दैन।
यहाँको कुन तहको चिनिया नेतासँग कुरा भएको थियो या कुन अधिकारीसँग कुरा भएको थियो?
अनि एउटा अन्तर्राष्ट्रिय कार्यक्रम थियो, म त्यहाँ विशेष अतिथिको रूपमा मैले बोल्ने मौका पाएको थिएँ र त्यो एउटा फर्मल कार्यक्रम थियो र त्यो कार्यक्रमको शीर्षक थियो पिपल्स डिप्लोमेसी भन्ने। र त्यति बेला धेरैवटा देशहरूको सम्मेलन हो त्यहाँ, नेपाल पनि त्यहाँ भाग लिएको थियो र नेपालको तर्फबाट हाम्रा महाराज्यू त्यहाँ भाग लिन जानुभन्दा पहिलो दिनको कार्यक्रममा हो।
कुन तहको मान्छेसँग?
अनि त्यो कार्यक्रमको अध्यक्षता चिनले गरिरहेको थियो र चिनको अध्यक्षबाटै कार्यक्रम आयो, जवाफ आएको थियो।
उहाँ चाहिँ को हुनुहुन्थ्यो? चिनिया कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो कि कर्मचारी हुनुहुन्थ्यो कि नेता हुनुहुन्थ्यो?
उहाँ अब सिपिसीकै पदाधिकारी हुनुहुन्थ्यो।
अहिले विवाद आइरहेको छ, भारतीय पक्षले के भनिरहेको छ भने लिपु खोला जो चाहिँ अलिकति पूर्वतिर पर्छ त्यो चाहिँ महाकाली नदीको उद्गम स्थल त्यहाँ हो, लिम्पियाधुरा होइन, त्यहाँबाट चाहिँ उता भारत हो भनेर भारतीय पक्षले दाबी गरिरहेछ नि त।
हजुर, हजुर, हजुर। अनि यस्तो हो, यो बारेमा विवाद चर्काउन आवश्यक छैन।
जसरी इन्डियाले अहिले दाबी गर्ने या अरू किसिमको माध्यमहरू प्रयोग गर्ने जुन काम गरिरहेको छ त्यो चाहिँ उपयुक्त होइन। यसले इन्डियालाई नै हानि गर्छ। एक त इन्डियाको इमेज दक्षिण एसियामै नराम्रो छ, उसको छिमेकीहरू कसैसँग पनि राम्रो सम्बन्ध छैन, होइन? त्यो चाहे सानो देश हाम्रो जस्तो होस् या ठुलो चिनसँग होस्, उसको जहाँ पनि विवाद छ। इन्डियाले यो अवस्थामा यसलाई सुझबुझपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले नेपाल र नेपालीको स्वाभिमानमा चोट नपुग्ने गरेर कुरा गर्नुपर्छ। किन यो स्पष्ट छ भने राजा महेन्द्रकै पालामा सन् 1961 को अक्टोबर 20मा राजा महेन्द्र र तत्कालीन चिनिया राष्ट्रपतिको बिचमा सम्झौता भएको छ 5 बुँदे। त्यसको 1 नम्बर बुँदामै स्पष्ट लेखिएको छ कि यो नेपालको सिमाना लिम्पियाधुरासम्म हो भनेर। त्यहाँ त खण्ड खण्ड उचाइ यति मिटर माथि यति यता भन्ने सबै उल्लेख नै छ,
चीनसँग भएको समझदारीमा पनि त्यो उल्लेख रहेछ।
उल्लेख छ। भनिसकेपछि त हामीले अहिले नक्सा छैन, यो छैन, अनेक कुरा आइरहेका छन् नि, त्यो भन्नुको तुकै छैन नि।
त्यसो भए यहाँहरूले यो नक्सालाई, सरकारले जारी गरेको नक्सालाई स्वागत गरिरहनु भएको छ।
अनि एउटा हरेक देशभक्त स्वाभिमानी नेपालीको लागि यो गौरवको कुरा हो। यो पहिल्यै हुनुपर्थ्यो। मैले त झन्डै 2 वर्ष जति भयो नापी विभागमा आफै घुमेर त्यहाँ बुझेर यो कालापानी छैन है यो हाम्रो उसमा, यो नक्सामा भनेर प्रधानमन्त्रीलाई सामाजिक सञ्जालबाटै मैले प्रश्न गरेको छु, तपाईँलाई कुन अधिकार छ कि प्रधानमन्त्री भएर बसिरहने जसलाई सिमाना कहाँदेखि कहाँसम्म भन्ने थाहा छैन, किन नसमेटिएको, तपाईँको कार्यालयमा भएको नक्सामा किन कालापानी छैन, लिपुलेख छैन, लिम्पियाधुरा छैन भनेर प्रश्न उठाउने मानिस म हुँ। र मलाई लाग्छ चीनमा पहिलो व्यक्ति म हुँ जसले नेपालको भूभागको विषयलाई लिएर, नेपालमाथिको थिचोपिचोको विषयलाई लिएर मैले कुरा उठाएको छु।
विगतमा भएको नेपाल र British India, East India Company अनि भारत सरकार सबैसँग भएको सम्झौताहरू, बेलायत सरकारसँग भएको सम्झौताहरू पनि सबै खारेज भएको अवस्था छ।
हजुर,
त्यो हुँदाखेरि नेपालको भूभाग चाहिँ पूर्वमा टिस्टादेखि उता नगरकट्टादेखि
सतलजसम्म, नगरघट्टा सतलजसम्म,
पश्चिममा सतलजसम्म नेपालको भूमि कानुनी रूपमै हो भनेर भन्न सकिन्छ।
हजुर
नेपाल सरकारले खारेज भइसकेको सुगौली सन्धिमै टेकेर बसिरहेको छ।
हजुर।
यसलाई कसरी राष्ट्रवादी भन्ने?
होइन, यो यस्तो हुन्छ राष्ट्र
यहाँहरू चाहिँ यो सन्धिलाई स्वागत गरेर, यो नक्सालाई स्वागत गरेर ढुक्क भएर बस्नु भएको छ।
होइन, ढुक्क भएको होइन। मैले स्वागतको साथसाथमै मैले अरू कुराहरू पनि उठाइरहेको छु कि सरकार चनाखो हुनुपर्छ र कूटनैतिक रूपले पनि सक्रियता बढाउनुपर्छ र यसलाई द्विपक्षीय र त्रिपक्षीय रूपमा पनि अगाडि बढाउनुपर्छ। मैले यी कुराहरूलाई अगाडि भनिरहेकै छु, बारम्बार उठाइरहेकै छु। र अर्को फेरि म सीमासँग सम्बन्धित विज्ञ चाहिँ होइन, र मैले जहाँसम्म जानकारी भएअनुसार जब सुगौली सन्धि भइसकेपछि त्यो स्वतः ब्रिटिसहरूले छोडेको भूभाग त हाम्रो हुनुपर्ने हो, जसरी इन्डियनहरूले प्राप्त गरे त्यसरी हामीले पनि प्राप्त गर्नुपर्ने हो। त्यति बेलाको शासकहरूको कमजोरी भयो। अब त्यति बेलाको शासकले हो शान्ति तथा मैत्री सन्धि भएको छ,
1950मा भारतसँग पनि सन्धि भएको छ, शान्ति तथा मैत्री सन्धि बेलायतसँग पनि भएको छ। सबैसँग पुरानो सन्धि सम्झौताहरू चाहिँ खारेज भएको स्थिति छ।
खारेज भइसकेपछि स्वतः हाम्रो भूभाग प्राप्त हुनुपर्छ, यो अन्तर्राष्ट्रिय मान्यता नै हो। तर यसको लागि तत्कालीन सरकारहरूले पहल गरेनन्। अब त्यसका कारण के हो भने कुरातिर त पछि खोजबिन गर्ने कुरा हुन्छ नै, तर पहिलेका शासकले गरेनन्, अबका शासकले गर्नु हुँदैन भन्ने त होइन नि त। त्यो त हाम्रो भूमि हो, त्यसका लागि हामी निरन्तर बढिरहनुपर्छ।
अहिले चाहिँ सत्ता जोगाउनको लागि केपी शर्मा ओलीले यो मूल विषय नउठाएर एउटा हचुवाको भरमा नक्सा जारी गर्नुभयो भन्छन् नि मान्छेहरू।
हो, यस्तो कुराहरू आइरहेको छ। यो आरोप केही हदसम्म सही हो कि जस्तो पनि देखिन्छ एकातिरबाट हेर्दा। किन देखिन्छ भन्दाखेरि एकातिर उहाँकै पार्टीभित्रका केही नेताहरूले उहाँको राजीनामा माग गरिरहनु भएको अवस्था थियो। त्यो एकातिर त्यस्तो अवस्थाको बिचमा उहाँले यो कुरालाई अगाडि बढाउँदाखेरि कतै आफ्नो सत्ता लम्ब्याउनको लागि या ध्यान डाइभर्ट गर्नको लागि हो कि भन्ने चाहिँ आशंका हुनु स्वाभाविक हो।
तर जेसुकै स्वार्थले गरिएको भए पनि देशको पक्षमा गरिने कुरा त राम्रै हो नि, त्यसलाई त नराम्रो भन्न त मिल्दैन।
उहाँ
तपाईँको व्यक्तिगत स्वार्थले गरेको होस् या नहोस्,
साँच्चै रूपमा देशको लागि गर्नुभएको भए त उहाँले नगरकट्टादेखि सतलजसम्मको भूमिको नक्सा जारी गर्नुहुन्थ्यो नि त।
यस्तो पनि हुन्छ। अब अहिले हामी यति कुरालाई पहिला हल गरौँ, त्यसपछि बाँकी कुराहरू फेरि अर्को स्टेपमा पनि त बढाउन सकिन्छ नि। किनभने ग्रेटर नेपालको कुरा पनि त उठिरहेको छ। भोलि सम्पूर्ण नेपाली एकजुट भए, यदि हामीहरूमा त्यो किसिमको सामर्थ्य हुन सक्यो, एकताबद्ध तरिकाले हामी अगाडि बढ्न सक्यौँ भने त त्यो पनि लिन सकिन्छ।
अहिले त शस्त्रले लड्ने होइन होला नि त, अहिले त अब शास्त्रले युद्ध लड्ने होला, तर्कले लड्ने होला।
हजुर
भारतसँग नेपालले खुकुरीले त अहिलेको समयमा युद्ध जित्न नसक्ला।
हजुर। तर यस्तो हो
कतिचोटि कचकच कचकच गरिराख्ने, एकैचोटि
होइन, यस्तो हुन्छ होइन, लडाइँ त अब धेरै किसिमका हुन्छन्।
एकैचोटि लडे भइहाल्यो नि।
अब छेप्यासै प्रहार गर्यो भने त इन्डियालाई पनि आत्मघाती हुन्छ, त्यो नेपाल मात्र होइन, ऊ आफै पनि सिद्धिन्छ। र जहाँसम्म तपाईँ प्रमाणको आधारमा लड्ने हो भने नेपाल बलियो छ, नेपालले लिन सक्छ। र यति बेलै जोड गर्नुपर्छ। तपाईँले भनेको कुरामा मेरो सहमति छ, हामीले पुरै जमिन लिनको लागि पहल चाहिँ गर्नुपर्छ, यो राम्रो अवसर हो। र तर फेरि यो कुरामा पक्ष र विपक्ष हुनु हुँदैन, नेपाली बिच एकता हुनुपर्छ। तपाईँ हामी जुनसुकै पार्टीका हौँ, जुनसुकै विचारका हौँ, यस कुरामा एकताबद्ध भएर अगाडि चाहिँ बढ्नुपर्छ यो। र यसको साथसाथमै हामीले के पनि बुझ्नुपर्छ भने हामीले क्षेत्रीय स्थिरतालाई असर नपार्ने तरिकाले कतै हामीले हाम्रो समस्या समाधान गर्दाखेरि त्यसबाट अरू कसैलाई फाइदा पुगी त रहेको छैन, हाम्रा अरू शत्रुहरूलाई फाइदा पुग्ने किसिमको काम पनि गर्नु हुँदैन, त्यता पनि हामी चनाखो हुनुपर्छ, यो नै हो। र जहाँसम्म अहिलेको अवस्था छ, हामीसँग बार्गेनिङ पावर धेरै छ इन्डियासँग भन्दा,
नेपाल अन्तर्राष्ट्रिय अदालतमा या अन्तर्राष्ट्रिय फोरममा जाने सम्भावना छ कि छैन?
जानै पर्दैन। मलाई लाग्छ हामीसँग त्यति सामर्थ्य छ।
भारतले त अस्वीकार गरिसकेको छ।
होइन, अहिलेसम्म स्वीकार र अस्वीकारको कुरा होइन, त्यो त
होइन, विदेश मन्त्रालयको प्रवक्ताले यो इन्डियन सोभरेन्टीमा भएको भूमि हो भनेर भनेको छ नि त।
त्यो यस्तो हुन्छ। हेर्नुहोस्, त्यो इन्डियाको सरकारले पनि आफ्नो पक्षको म त अडान लिनुपर्छ नि, उसले अडान छोड्यो भने त उसलाई त्यहीँको जनताले अस्वीकार गरिदिन्छ नि, त्यसपछि त त्यो त्यहाँको सरकारको केही अर्थ रह्यो त? कुटनीतिमा त यस्तो हुन्छ नि। आजसम्म उसले जुन हक कायम गरिरहेको छ, हकभोग गरिरहेको छ, अतिक्रमण गरेर बसिरहेको छ बलजफ्ती, त्यो कुरालाई उसले प्रमाणित गर्नको लागि त कोसिस गर्छ नि हरसम्भव। त्यसलाई चिर्नलाई त हामीले प्रमाणहरू दिने हो त। हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छन् र फेरि हामीले त्यो फिर्ता लिनको लागि हामीसँग पर्याप्त मात्रामा सामर्थ्य पनि छ। हामी कूटनीतिक रूपले, राजनैतिक रूपले र प्रमाणका आधारले पनि बलियो छौँ।
सत्यमेव जयते भनेर भनिन्छ भारतमा।
हजुर,
सत्य त सत्य हुन्छ नि, त्यसरी सरकारले त्यस्तो भन्न मिल्छ र?
अनि सत्य नै हुन्छ। त्यही भएर त एकजना त्यहाँको वरिष्ठ पत्रकारले स्वीकार्नु भएको छ नि त, जो सार्वजनिक भइसकेको छ, कालापानी नेपालकै हो भनेर। अरूहरूले पनि घुमाउरो रूपले कुरा गरिरहनु भएको छ। हामीले हेरिरहेका छौँ नि, मिडियामा आइरहेका कुरालाई पनि हेर्दाखेरि त नेपाललाई फाइदै पुग्ने कुराहरू भइरहेको छ, होइन र?
तर इन्डियन मिडियाले त मनिषा कोइरालालाई पनि खेदेका खेदैछन्,
अनि इन्डियन मिडियाहरू दक्षिण एसियाकै मिडियामा सबैभन्दा गैर जिम्मेवार मिडियाको श्रेणीमा पर्छन्। सबै होइन, तर केही इन्डियाका मिडियाहरू त्यस्ता छन्, केही मिडियाहरूले त्यस्तो गरेका छन्, उनीहरू देशको पक्षमा देखिएका छैनन्।
नेपाल चीनको गुलाम भयो भनिरहेछन्,
होइन, अब मैले तपाईँलाई सुरुमै भनिसकेँ कसरी नेपाल चीनको गुलाम हुन्छ। तपाईँ नेपालको इतिहास हेर्नुहुन्छ भने कुनै सेनासँग लडेको छ भने नेपाली सेना चीनकै सेनासँग लडेको छ र चिनिया सेना नै नेपालको सिमानामा आएको छ। भने कुन आधारले तपाईँ गुलाम हुनुहुन्छ?
भारतको सेना प्रमुखले नेपाललाई उक्साइयो भनेर त अभिव्यक्ति दिनुभएकै हो नि।
होइन, अब यस्तो पनि हुन्छ हेर्नुहोस्, अब उक्साउने कुरा यिनीहरू चाहिँ भइरहन्छन्। मैले भने नि कुटनीतिमा उचाल्ने, पछार्ने, आफ्नो हक दाबी गर्ने, बलियो देखाउने यस्ता कुराहरू हुन्छन्।
यिनी कुराहरूलाई नै तपाईँ आधार मानेर अगाडि बढ्नुभयो भने त सफल हुन सकिँदैन नि त।
चीनले उक्साएको चाहिँ हो त्यसो भए।
मलाई त्यस्तो लाग्दै लाग्दैन। उक्साउनु पनि के कारण छ? हाम्रो प्रपर्टी हो, हाम्रो भूभाग हो।
भारतीय सेना प्रमुखले कसरी त्यस्तो आरोप लगाए त?
उनले त्यस्तो भनेका छैनन्
यहाँको बुझाइ के छ?
होइन। उनले चाहिँ बाहिर भनेको मतलब पश्चिमाले गरे पनि त हुनसक्छ नि, होइन र? चिनले नै भन्ने के छ र? चिनले भन्ने आधारभन्दा त पश्चिमाले हो भन्ने आधार बलियो छ नि।
तर पश्चिमा भन्दा त कसरी?
किनभने इन्डिया र चिनको बिचमा त्यो मार्ग प्रयोग गर्नलाई त 15 मे 2015मा सम्झौतै भएको छ नि, होइन र? त्यसमा नेपालले पत्र पठाएको छ, इन्डियालाई पनि पठाएको छ, चिनलाई पनि पठाएको छ। अब यो अवस्थामा
इन्डिया त पश्चिमा कितामै छ नि त।
कसरी किताबमा भन्नुहुन्छ? इन्डिया त इन्डिया नै हो नि, त्यो त पश्चिमाको पपेट त होइन नि।
तर इन्डिया त मानवाधिकार, ह्युमन राइट्स, डेमोक्रेसीलाई मान्ने राष्ट्र हो नि त।
अनि नेपाल के हो त? नेपालमा मानव अधिकार हनन भयो भनेर कयौँ ठुल्ठुला अधिकारीहरू विदेश जान नपाएका छन्, विदेशमै समातिएर जेल बसेका छन्, यहीँभित्रै कार्य भइरहेको छ, छैन र?
यो ह्युमन राइट्स र डेमोक्रेसी त पश्चिमा,
होइन, नेपाल पनि त संयुक्त राष्ट्रसङ्घको सदस्य हो, उसले मानिरहेछ त। यसले पनि जेनेभा महासन्धिमा सम्झौता गरेको छ, नेपालले पालना गरिरहेछ त, होइन र?
यो ह्युमन राइट्स र डेमोक्रेसी त पश्चिमा फिलोसफी हो नि त।
होइन, यस्तो हुन्छ। हाम्रो नेपालको मौलिक किसिमको हामीले नै अप्नाइरहेका छौँ नि, आफ्नो आफ्नो मौलिकै हुन्छ नि। ठ्याक्कै कपी त अमेरिकाको इन्डियामा छैन नि। बेलायतको कोलोनियल भएर बसेको देश पनि तपाईँको इन्डियामा कहाँ बेलायतको जस्तै सिस्टम छ र? छैन नि, त्यसको आफ्नै किसिमको छ।
तर भारत र अमेरिका त एउटै एलायन्समा छ भनिन्छ।
मलाई त्यस्तो लाग्दैन। कतिपय कुरा विश्वभरिमै के हो भने अहिले यो ग्लोबलाइजेसनको उसमा कतिपय राम्रा कुराहरूलाई नेपालले पनि समर्थन गरेको छ, कतिपयमा नेपालले पनि विरोध गरेको छ। नेपालको रिजर्भेसन छ, इन्डियाको पनि त्यही छ, चिनको पनि त्यही छ। हामीले देखिरहेछौँ त हरेक कुरामा आफ्ना रिजर्भेसनहरू त छन् नि। कुनै पनि देश अहिले त उनीहरूको कोलोनियल भएर त बसेको अवस्था होइन, या फेरि मोदी जस्तो एउटा स्वतन्त्र नेता जो चाहिँ स्वतन्त्र इन्डिया बनाउन चाहिरहेको मानिस र अहिले फेरि आफ्नो छिमेकीहरूसँगको सम्बन्ध राम्रो बनाउनुपर्छ भनेर लागेको मानिसले त्यस्तो किसिमको पश्चिमाको पपेट हुनुहोला भन्ने त मलाई लाग्दैन, या अरू कसैको हुनुहोला भन्ने त मलाई लाग्दैन। तर जो सेना प्रमुखले भनेका छन् त्यो उनको भनाइलाई त मैले के बुझ्छु भने उनले पश्चिमातिरै हिंसा गरेको हुनुपर्छ, किनभने इन्डियासँग सम्झौता छ नि त चीन र इन्डियाको बिचमा, तर पश्चिमासँग त सम्झौता छैन नि।
प्रधानमन्त्री केपी शर्मा ओलीले के भनिदिनु भयो भने संसदमै सिंहमे जयते भनिदिनु भयो, चिनिया कोरोना भाइरस चाहिँ भारतीय कोरोना भाइरसभन्दा सफ्ट छ भने भनेर भनिदिनु भयो।
हजुर हजुर, होइन, उहाँले त्यो वैज्ञानिकको तरिकाबाट भन्नुभएको होइन। मलाई के लाग्छ भने उहाँले जति मानिसहरू नेपालमा आइरहेका छन्, जस्तो सुरुमा चिनबाट आएको मानिसमा कोरोना देखियो, तर त्यो मानिसलाई निको भयो, हामीले मिडियामा पढ्यौँ। त्यसपछि युरोपियन कन्ट्रीहरूबाट अरू देशबाट आएका मानिसहरूमा पनि कोरोना देखियो, ती मानिसहरू पनि ठिक भएको देखियो, तिनीहरूबाट सङ्क्रमण बढेको देखेन। तर इन्डियाबाट जो मानिसहरू आइराखे, लुकीछिपी आएका हुन् या बलजप्ती आएका हुन्, तिनीहरूबाट नै फैलिएको हो नि त नेपालमा। त्यो बलियो देखियो नि त, होइन? अझ थोरै सङ्ख्यामा भए पनि होइन, थोरैवटा मानिस मरेको भए पनि एउटा नराम्रो किसिमको म्यासेज त गएकै छ नि जनस्तरमा कि ए खुला बोर्डरको कारण त्यताबाट आएकाहरूमा कोरोना देखियो भन्ने छ नि।
त्यसो भए भारतबाट आएको कोरोना भाइरस बलियो नै हो।
हो, त्यो सन्दर्भमा उहाँले भनेको हुनसक्छ।
अर्को तर्क के छ भने चीनमा हुने नेपालीहरू, पश्चिमा देशमा हुने नेपालीहरू चाहिँ उच्च वर्गका धनीमनीका छोराछोरीहरू हुन्।
हजुर
उनीहरू चाहिँ नेपालमा आएपछि प्रोपर क्वारेन्टाइनमा राखियो।
हजुर
भारतमा गएका गरिब नेपालीहरूलाई चाहिँ सरकारले प्रोपर क्वारेन्टाइनमा राखेन भनेर भनिरहेको छ मान्छेहरूले।
हजुर हजुर
भारतमा त नेपाल फर्किन्छु भनेर बोर्डरमा धेरैजना नेपालीहरू बसिरहेका छन्, उनीहरूले केपी ओली मुर्दाबाद भनेर नारा पनि लगाइरहेका छन्।
हजुर हजुर।
सरकारले चाहिँ यो जुन समानताको आधारमा सबैलाई बराबरी रूपमा ट्रिट गर्नुपर्नेमा भारतमा भएको नेपालीहरूलाई चाहिँ सरकारले हेप्यो भनेर पनि भन्छन् नि मान्छेहरू।
अनि यो सरकार प्रो वेस्टर्न सरकार हो, यसमा शङ्का छैन। त्यसै कारणले सुरुमा चिनबाट उसले किन ल्यायो भने ऊ के देखाउन चाहन्थ्यो भने वेस्टर्नको इन्ट्रेस्टमा कि चीन असुरक्षित छ। चीनले भनिराखेको थियो नेपाली विद्यार्थीहरूलाई कुनै समस्या हुँदैन, हामी उहाँहरूको ख्याल गर्छौँ, हेरविचार गर्छौँ, हामी आफ्नो नागरिक जत्तिकै व्यवहार गर्छौँ, कुनै असुरक्षित छैनन् भन्दा भन्दै नेपालले पश्चिमाको इन्ट्रेस्टमा काम गरेर प्लेन लिएर पठायो। त्यो कारण के थियो भने चीन असुरक्षित छ भनेर विश्व समुदायमा देखाउन थियो। त्यसको लागि उनीहरूको इन्ट्रेस्टमा नेपाल सरकारले काम गरेको हो। त्यो कहाँ सपोर्ट गरेको छ? त्यसबाहेक अन्त कहाँबाट ल्याएको छ र? र अब इन्डियाबाट त बोर्डर खुला छ, लाखौँ मानिसहरू छन्, अरू देशमा पनि गइरहेको लाखौँ मानिसहरू छन्, उनीहरूलाई ल्याउन सक्ने नेपालको सामर्थ्य छैन जो प्रधानमन्त्रीले भनिसक्नुभयो। र ल्याउने नै हो भने पनि तत्कालै आउन सक्ने अवस्था त होइन, यो त लामो समय लाग्छ। सायद त्यो बेलासम्म कोरोना निर्मूल भइसक्न सक्छ या नियन्त्रणमा आइसक्न सक्छ। त्यो हो नि त कुरा। यसमा कहाँनिर तपाईँको पक्षपातको कुरा आएको छ? यो त पश्चिमाको इन्ट्रेस्टमा चलिरहेको सरकार भएको कारणले उसले त्यस्तो काम गरेको हो नि, होइन र? यो त घाम जतिकै छर्लङ्ग छ।
राष्ट्रपतिज्यूले पनि इटालीमा भएको नेपालीहरूको विषयमा चिन्ता जनाउनु भयो, तर अन्य मुलुकमा भएको नेपालीहरूको जस्तै भारतमै भएको नेपालीहरूको विषयमा चिन्ता नजनाएर पनि अलिकति पक्षपातपूर्ण व्यवहार गर्नुभयो भन्छ नि मान्छेले।
हो, नेपाल सरकारले होस् या तपाईँ हामी जोसुकैले होस्, हरेकले विश्वभरिमा छरिएका नेपालीहरूको लागि नै सोच्नुपर्छ। मैले पनि भनिरहेकै छु, राष्ट्रपतिज्यूले भनेको कुरामा मेरो पनि असहमति थियो कि राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको मानिसले त्यस्तो एउटा देशमा भएको नेपालीलाई ल्याउने अर्कोलाई नल्याउने भन्ने कुरा चाहिँ हुँदैन। विश्वभरिमा जहाँसुकै नेपाली रहन् ती सबै नेपाली हुन्, उनीहरू आफ्नो मातृभूमिमा फर्किने अधिकार छ, उनीहरूलाई नेपाल सरकारले व्यवस्थापन गरेर ल्याउनुपर्छ। तर त्यो जे कुरा बोल्नुभयो त्यसमा मेरो सहमति छैन। मैले त भनिरहेको छु, हरेक नेपालीको त्यत्तिकै अधिकार छ नेपाल आउनको लागि, नेपाल बस्नको लागि। यो सबै हामी नेपालीको देश
नेपाली नागरिकले कमाएको रेमिटेन्स चाहिँ प्रिय हुने, तर नागरिकहरू चाहिँ गाह्रो हुने भएको हो।
हो। सरकारले कहिलेकाहीँ व्यवहारमा यस्तो देखाइरहेको छ। एक त म विदेशमा त्यसरी युवा शक्ति बेच्नेको विरोधी हुँ, त्यो बेच्नु हुँदैन। युवा शक्तिलाई नेपालमै व्यवस्थापन गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, अवसरहरू सिर्जना गर्नुपर्छ। फेरि हाम्रो जनसङ्ख्या त धेरै छैन नि, 3 करोडको हाराहारीको हो, त्यसमै पनि थुप्रै लाखौँ त विदेशीहरूले नागरिकता लिएको भन्ने छ। हामीले त आरामसँग म्यानेज गर्न सक्छौँ नि। सरकार देशभक्तिको भावनाले प्रेरित हुने हो, साँच्चै जवाबदेह हुने हो भने गाह्रो छैन, सकिन्छ। तर सरकारले यहाँ कस्तो छ भने अर्काको इन्ट्रेस्टमा सरकार बन्ने, अर्काको इन्फ्लुएन्समा काम गर्ने, त्यो कारणबाट नै यो देखिएको हो नि त।
अब थोरै चीनतर्फै जाउँ।
यसमा त कुनै शङ्कै छैन। हजुर
नेपालको सार्वभौम सत्तामा खतरा भएको स्थितिमा
हजुर,
चीनले नेपाललाई सहयोग गर्छ या गर्दैन?
नेपाल र चीनबीच भएका विभिन्न समय भएका सन्धि सम्झौताहरूको आधारबाट उसले गर्नुपर्छ र त्यो बाहेक चीन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र भएको नाताले पनि आफ्नो छिमेकीहरूको मा केही अस्तव्यस्त त्यस्तो भयो भने उसले त्यति बेला पहिलो प्राथमिकता दिएर आउनुपर्छ। त्यो बाहेक फेरि चीन सरकारकै आफ्नो नीति के छ भने आफ्ना वरिपरिहरूको देशहरूलाई पनि सँगसँगै अगाडि बढाएर लिएर जाने भन्ने जुन नीति छ त्यो अन्तर्गत पनि नेपाललाई उसले, इन्डियालाई पनि उसले त्यतिकै महत्त्व दिएर अगाडि बढ्नुपर्छ। र फेरि चीन र इन्डियाको बिचमा जुन सहमति भएको छ मोदी र सी जिनपिङका बिचमा, ती दुईवटाले क्षेत्रीय स्थिरताको पक्षमा आवाज उठाइरहेका छन्। दुईवटै देशले तपाईँको इष्ट लुकलाई प्राथमिकता दिइरहेका छन्। यो कुरालाई पनि हेर्ने हो भने यो रिजनमा हुने अस्थिरता यी दुवै देशको लागि नराम्रो पनि हुन्छ। त्यसैले यो दुईवटै देशले प्राथमिकता दिएरै बढ्नुपर्छ।
चीनतर्फ पनि नेपाली भूभाग मिचिएको छ भनेर आलोचकहरूले आरोप लगाउने गरेका छन्। सरकारी केही तथ्याङ्कहरूले पनि त्यस्तै देखाउँछ।
होइन, यस्तो छ, यदि त्यस्तो छ भने चीनले पनि भनिरहेकै छ प्रमाणहरू दिनुहोस् हामी सुधार्छौँ भनेर। अब यो चीनले भन्दा भन्दै पनि हामीले नगर्ने हो, प्रमाण पनि नदिने, मिटिङ पनि नबस्ने, सरकारले होइन भन्ने, मिडियाले हो भन्ने, एउटा विज्ञले हो भन्ने, एउटाले होइन भन्ने जुन किसिमको काम भइरहेको छ, यस्तो कुराहरूले सम्बन्ध बिगार्ने काम गर्छ। यसले सम्बन्ध राम्रो बनाउने कुरा हुँदैन। अरू देशमा के हुन्छ भने व्यक्तिको अलग्गै धारणा हुँदैन परराष्ट्र नीतिमा, सिमानाको विषयमा, भूगोलको विषयमा।
धेरै ठाउँमा उत्तरी सीमाहरूमा चाहिँ
यो मात्र हाम्रो यहाँ देश र इन्डिया गाई जात्रा जस्तो भइरहेको छ कि व्यक्ति व्यक्तिको आफ्नो आफ्नो फरक धारणा छ। र नेपालमा यस्तो हुनुको कारण के भने हाम्रो राष्ट्रिय नीति छैन, हाम्रो राष्ट्रिय सुरक्षा नीति छैन।
धेरै उत्तरी क्षेत्रहरूमा चाहिँ नेपाली क्षेत्रमा मात्रै सीमा स्तम्भ गाडियो, चीनलाई धेरै भूभाग नेपालले छोडिदियो भनेर पनि भन्छ नि मान्छेहरू।
अनि त्यस्तो कहाँनिर चाहिँ त्यो कुरा आउनु पर्यो नि त। एकपटक मिडियामा आएको थियो, ल चाहिँ हाम्रो नेपालको सिमाना चाहिँ मिच्यो भनेर। त्यसको केही दिनपछि नै त्यही टोलीमा जानुभएको टोली प्रमुखले भन्नुभयो, होइन हामी भौगोलिक त्यो वातावरण अवस्थाका कारणले गर्दाखेरि हामी त्यति बेला वातावरण अनुकूल थिएन, हामी माथि टुप्पामा जान नसकेर फेदमै किला ठोकेर आयौँ भन्नुभयो। त्यो त चिनले किला ठोकेको त होइन नि त, चिनको सिमाना त उतै छ, नेपालले नै आफ्नो ठाउँमा नठोकेर तल ठोकेर आउँछ भने त हामीले त्यो बेला भन्न मिलेन।
तर सीमामा किला ठोक्दाखेरि
मैले भनेको होइन, मैले
त दुई देशको सहमतिमा ठोकिने कुरा हो,
हो के हुन्छ भने बैठक बस्यो, निर्णय भयो, यहाँ गर्ने भन्ने भयो, गर्ने भनिसकेपछि त त्यो त टुप्पामा गएर त बैठक बसेको थिएन होला नि, फरक थियो होला। मैले त्यसै बेला मैले नै कुरा उठाएको, मिडियामा आएपछि मैले भने चिनले यदि सिमाना मिचेको भने यो फिर्ता गर्नुपर्छ भनेर मैले लेखेको 3 दिनपछि नै त्यही टोलीका प्रमुख जो जानुभएको थियो चिनसँग वार्ता गर्न, उहाँले नै विज्ञप्ति नै जारी गरेर भन्नुभयो कि हामीले यो यो कारणले तल नै ठोकेको।
त्यो त राष्ट्रघात हो नि।
त्यो त कारवाही हुनुपर्छ भनिरहेको छु त मैले, जसले गरेको होस्। मैले भने हामी फर्स्ट नेपाली हो, त्यसपछि दुईवटा छिमेकी हुन् हाम्रो लागि। मैले भनिरहेको छु फर्स्ट पहिलो नेसन फर्स्ट, त्यसपछि छिमेकी।
जसरी कालापानी भारतले कब्जा गर्यो त्यसै गरी उत्तरी क्षेत्रमा पनि केही गाउँलाई महेन्द्रले चाहिँ चीनतर्फ बुझायो भन्छ नि मान्छेहरू।
होइन, मलाई यसबारेमा ठ्याक्कै जानकारी चाहिँ छैन।
यहाँ त चीनसँग नजिकैको मान्छे भनेर चिनिन्छ।
हेर्नुहोस्, होइन यस्तो हेर्नुहोस्, म लामो समय नेपाल र चिनबिचको जनस्तरको सम्बन्धलाई बढाउनको लागि लागेको।
अध्ययन गर्नुभयो होला यहाँले।
यसको मतलब म चिनको प्रवक्ता त होइन नि, म चिनिया मान्छे त होइन नि, म त नेपाली हो नि त। मेरो दायित्व त नेपाल हो नि, होइन र? मेरो आइडेन्टिटी त नेपाली हो नि त। हो, फर्स्ट नेपाल भनिरहेको छु त मैले, देश हो पहिला, त्यसपछि बल्ल छिमेकी हुन्। र मैले जनस्तरको सम्बन्ध नराम्रो नहोस् भन्नेमा चासो लिनु एउटा कुरा हो, तर कूटनीतिक पहल गर्ने अधिकार त मेरो होइन नि त, त्यो त सरकारले गर्ने कुरा हो। तर जनस्तरको कुरामा मैले अनेस्टली गरिरहेकै छु, मैले कुनै कुरामा पनि पक्ष त लिएको छैन।
गुगलमा सगरमाथा पनि चीनतर्फ देखियो अनि चिनिया मिडियाहरूले पनि सगरमाथामा बाटो बनाउनेदेखि लिएर सगरमाथा चिनको हो भनेर आएको पनि पत्र पत्रिकाहरूमा देखियो। चीनले सगरमाथामा पनि गिद्धे नजर लगायो भनेर आलोचकहरूले भन्छन् नि।
यो बारेमा मैले केही मेरा साथीहरूलाई सोधेको थिएँ, होइन वास्तविक के हो, यहाँ त मिडियामा त यस्तो आइरहेछ त, के सगरमाथा चाहिँ तपाईँहरूले के कब्जै गरे हो त भनेर सोधेको। उहाँहरूले भन्नुभयो र उहाँले भनेकै भोलिपल्ट यहाँ नेपालमा कुनै विज्ञले पनि इन्टरभ्यू दिनुभएको मैले एउटा मिडियामा सुने, देखेँ। उहाँले के भन्नुभएको थियो भने नेपालकै विज्ञले कि सगरमाथा चाहिँ नेपाल र चिनको सिमाना हो, उत्तरतिरको भाग चाहिँ चिनको हो, दक्षिणतिरको भाग नेपालको हो, उहाँले भन्नुभएको थियो। र मैले चिनिया साथीसँग सोधेँ, तपाईँहरूले के हो त्यो 5G को टावर नै राख्यो सगरमाथामा भन्ने आइरहेछ त, के हो भनेर मैले सोधेँ। त्यसपछि उहाँले भन्नुभयो हामीले उतापट्टिको बेसको माथिपट्टि राखेको हो र नेपालको पनि त बेस सगरमाथाको बेसको माथिसम्मै रेस्टुरेन्ट होटेलहरू खोलेको छ त, चिनलाई त सोधेको छैन त, हामीले त उतापट्टि गएर गरेको होइन, यतैपट्टि गरेको, आफ्नैपट्टि गरेको। त्यसको केही दिनपछि फेरि के भयो, ए चिनले चाहिँ 81 चाहिँ सगरमाथा नाप्न थाल्यो भनेर आयो। मैले यो के हो भने त्यो भन्दा नभन्दै हाम्रो मन्त्रीज्यूले नै ल सफलता प्राप्त गरेकोमा चिनिया त्यो टोलीलाई बधाई भनेर शुभकामना पठाउनु भएको समाचार आयो। भनेपछि त नेपालसँग सहमति गरेर नापेको रहेछ त, त्यसमा त उनीहरूले आफैले गरेको त रहेनछ। मैले त नेपाल सरकारको मन्त्रीको कुरालाई मान्नु पर्यो, मैले चाहिँ चिनको सरकारको मन्त्रीलाई या विज्ञप्तिलाई मानेको त होइन। फेरि जहाँसम्म त्यो एउटा चाहिँ मैले सुने, मैले त्यो देख्न पाएन, त्यो हटाइसकिएको थियो भन्ने छ कि कुनै एउटा व्यक्तिले चाहिँ, चिनको कुनै एउटा व्यक्तिले सगरमाथा चाहिँ सिचाङमा पर्छ अर्थात् टिबेटमा पर्छ भनेर भनेछ। किनभने उनीहरूले उतापट्टिको भागलाई चोमोलोङमा भन्छन्, हामीले जसरी सगरमाथा भन्छौँ या माउन्ट एभरेस्ट भन्छौँ, उनीहरूले चोमोलोङमा भन्छन्। चोमोलोङमा कहाँ छ त भने सिचाङमा छ। सिचाङ भनेको के हो भने टिबेटलाई उनीहरूले सिचाङ भन्छन्। अब त्यो आधारमा कतिपय जानकारी नभएको आधारमा मानिसहरूले लेख्छन्। त्यो कुनै एउटा व्यक्तिले लेखेछन् र उनले भुल सुधार गरेर हटाए पनि त्यो त व्यक्तिले गरेको हो नि त। चीन सरकारले त आफ्नो विज्ञप्तिमा सगरमाथा हाम्रो हो भनेर त भनेको छैन।
चिनिया सरकारी मिडियाबाट त्यस्तो आएको छ नि त कुरो,
अनि मिडियाले होइन, मिडियामा काम गर्ने एउटा व्यक्तिले गरेको हो। जस्तो तपाईँ नेपाल आजको प्रमुख हुनुहुन्छ, तर तपाईँको त्यहाँ काम गर्ने कुनै पत्रकारले नेपाल आजको हवाला दिएर कुनै कुरा गर्यो भने त्यो नेपाल आज नै पुरै हुँदैन। त्यो कुन बेलामा नेपाल आज जवाबदेही हुन्छ भने जति बेला उसले त्यो पत्रकारले गरेको या त्यो प्रतिनिधिले गरेको कुरालाई हक दाबी गर्छ या रेस्पोन्सिबिलिटी लिन्छ त्यो बेलामा।
तर त्यो पत्रकारलाई कारवाही गरेको कुरा पनि आएन नि त बाहिर त।
होइन, यस्तो हो, त्यो मान्छेले भुल सुधार गरेर व्यक्तिले गरेको कुरा हो, व्यक्तिले गरेको कुरामा भुल सुधार गरेर हटाइसक्यो, व्यक्तिको त कुनै ऊ हुँदैन नि त।
तर चिनिया पत्रकारहरूले पनि यस्तो गैर जिम्मेवार तरिकाले सोसल मिडियामा जे पाए त्यही हालिदिन मिल्छ त?
होइन, एउटा यस्तो पनि हुन्छ, हेर्नुहोस्, हाल्न मिल्दैन, हाल्नु हुँदैन, यो गलत काम हो। तर एउटा हामीले बुझ्ने कुरा के छ भने हामीहरूले नेपाल भनेपछि इन्डियामा पनि नेपाल छ, अरू देशमा पनि नेपाल भन्छौँ, तर तपाईँले नेपाल चिनमा गएर म नेपाली हुँ भन्नुभयो भने बुझ्न गाह्रो छ। त्यो हाम्रो कूटनीतिक असक्षमता हो। त्यहाँ निपुवर भन्छन् चिनिया भाषामा। म पनि धेरै वर्ष जाँदाखेरि म नेपाली हुँ भन्दाखेरि मेरो देश नेपाल हो भन्दा कहाँ छ, मलाई साँच्चै रिस उठ्थ्यो। अनि कस्तो तपाईँहरू छिमेकी हो, एकदम राम्रो सम्बन्ध भन्नुहुन्छ। अब उनीहरूको नेपाली त्यहाँ नेपाललाई निपुवर भन्छन्, निपुवरन भन्छन्। अब निपुवर भनेपछि ए नेपाल हो, हाम्रो छेउमा एकदम सम्मान गर्छन्, एकदम राम्रो मानिसहरू, ल तपाईँलाई त एकदम स्वागत छ, सम्मान छ, तपाईँहरू त बहादुर हो, हाम्रो असल मित्र हो, तपाईँहरू हाम्रो बिचमा नराम्रो। गाउँ गाउँमा जानुहोस्, म चिनको गाउँ गाउँमा गएको छु, तर नेपाल भन्नुहोस् अहिले पनि चिनको दूर दराजमा बुझ्दैन हो, बेजिङमा बुझ्छन्, मुख्य मुख्य सहरहरूमा बुझ्छन्, तर आम नागरिकले नेपाल भनेको थाहा छैन। यो नबुझाउन सक्ने त हाम्रै कमजोरी हो नि, हाम्रो दूतावासको कुरा हो नि त, उनीहरूले गर्नु पर्थ्यो। म जहाँ जहाँ पुगेको छु मैले क्लियर गरिरहेको छु कि नेपाल भनिन्छ हामीहरूले। पहिला चिनिया भाषामा के छ, च्यातमान्डु भन्छन्। मैले भने यो च्यातमान्डु भनेको नराम्रो, काठमाडौँ भन्नुहोस्। अब मानिसहरूले अब पछिल्लो समयमा चिनियाहरूले बोल्दाखेरि काठमाडौँ भन्ने गरेका छन्, तर चिनिया भाषामा च्यातमान्डु भन्छन्। काठमाडौँको बासिन्दा भनेर च्यातुरन भन्छन्। च्यातुरन भनेको त हाम्रो नेपालीमा अलग अर्थ लाग्छ नि त। अब कतिपय के छ, भाषागत रूपले चाहिँ नराम्रो छ, म तपाईँलाई उच्चारण गर्न चाहन्न। कतिपय चिनियाले एकजना भनेर भन्यो भने तपाईँको हाम्रो नेपाली भाषामा त्यो अश्लील शब्द पनि हुन्छ, त्यस्तो सुन्नमा आउँछ। कतिपय शब्दहरू यस्ता छन्, जस्तो हिन्दीमा र नेपालीमा पनि कतिपय शब्दहरू अशोभनीय लाग्छन् नि त। त्यो भाषागत समस्याहरू एउटा कुरा हुन्, त्यसले पनि समस्या देखिएका छन्। मलाई लाग्छ यो बुझ्दै जानुको हाराहारी यो कुराहरू मेटिँदै पनि जान्छन्, हामीले मेटाउनुपर्छ। यो मिडियाको काम पनि हो, हामी म जस्तो मानिसहरूको पनि काम हो, र मुख्य काम त सरकारकै हो।
यो नयाँ नक्सामा चिनको समर्थन होला कि नहोला?
अब यो नेपालले समर्थनको लागि पहल गर्ने हो, यो सरकारको काम हो। किनभने हाम्रो देश मात्र नभएर विश्वभरिमा कूटनीति सञ्चालन गर्ने काम सरकारले गर्छ। हाम्रो नेपालले मात्र पछिल्लो समय औषधि किन्ने बेला कूटनीतिक अधिकार सेनालाई दियो, तर अरू देशमा त्यस्तो हुँदैन। कूटनीतिक अधिकार सरकारसँग हुन्छ। यो कूटनीतिक अधिकार सरकारसँग भएको हुनाले यो सरकारले नै पहल गर्ने हो। सरकारले कसरी पहल गर्छ, कसरी कन्भिन्स गर्छ, त्यसमै भर पर्छ।
सम्भावना कस्तो देख्नु भएको छ?
अहिले मैले बोल्न मिल्दैन, होइन, गर्नुपर्छ। सत्य कुरालाई त विश्वभरिकोले गर्नुपर्छ। म एउटा नेपाली नागरिकको हैसियतबाट भन्दा चीन, इन्डिया लगायत विश्वभरिका सबै देशले मान्नुपर्छ।
नेपालको भूभाग नगरकट्टादेखि सतलजसम्मको भूभाग फिर्ता गर्नको लागि चाहिँ चिनिया सद्भाव हुने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न?
यस्तो हुन्छ, देश देश बिचको सम्बन्ध स्वार्थको सम्बन्ध हुन्छ। तपाईँ र मेरो सम्बन्ध भावनात्मक सम्बन्ध हुन सक्छ, तर हामीले फेरि यति भनिरहँदा के कुरालाई बिर्सनुहुन्न भने त्यो देशले अपनाएको नीति कस्तो छ। जस्तो चीनको नीति के छ, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। र चिनिया सेना पनि त्यसको इतिहासमै अर्काको टेरिटोरीमा गएको छैन, नेपालमा बाहेक। नेपालमा को सिमाना मात्रै नागेर आएको छ। तपाईँ चीनको इतिहासमा चिनिया सेना अर्काको देशमा पसेको छैन, गए पनि फर्केर आएको छ। यो हिसाबले हेर्नुहुन्छ भने उसको जुन नीति अपनाएको छ, उसले जुन किसिमको प्रतिबद्धता जाहेर गरेको छ, त्यसको आधारले उसले नेपाललाई र बारम्बार भन्दै आइरहेको छ। पछिल्लो पटक मैले त्यहाँ भाषण गरिसकेपछि सन् 2000 पछि हाम्रो केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो। उहाँ दुवैजना जानुहुँदा पनि त्यहाँको राष्ट्राध्यक्षले नै भन्नुभयो कि हामी नेपालको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा छौँ। चीनले जहिले भनिरहेको छ हाम्रो समर्थन नेपाल र नेपालीलाई हो। उसले आजसम्म कुनै पनि पार्टीलाई, यो पार्टीलाई मेरो समर्थन, यो गुटलाई समर्थन, यो धर्मलाई भनेको छैन। अहिले पनि यहाँको खिचौलोलाई उसले कहिले पनि यो नेता मेरो हो, त्यो नेता मेरो होइन भनेको छैन।
तर चिनिया राजदूत गएर केपी ओली, माधव कुमार नेपाल, प्रचण्डलाई त मिलाइदिनु भयो नि त, अस्ति सरकार जोगाइदिनु भयो नि त।
कैयौँ चीन विरोधी सरकार नेपालमा बनेका छन्। तपाईँलाई म भन्दैछु, म यो कुरा मान्दिनँ। म तपाईँलाई भन्दैछु, चीनले कहिले पनि, यहाँ कैयौँवटा चीन विरोधी सरकार पनि बनेका छन्, उसलाई थाहा छ, तर पनि उसले तिनीहरूलाई अप्ठ्यारो पार्ने काम गरेको छैन। जहिले उनीहरूले के भनिरहेको छ भने एउटा छिमेकको देश हो, यो शान्त हुनुपर्छ, समृद्ध हुनुपर्छ, यो स्थिर हुनुपर्छ। त्यही भएर उसले के भन्दै आइरहेको भने कमसेकम वामपन्थीहरू एक हुनुहोस्, त्यो भएपछि डेमोक्रेटहरू एक हुन्छन्, अनि एउटा सरकारमा जान्छ, अर्को प्रतिपक्षमा हुन्छ। बलियो प्रतिपक्ष भयो भने उसले जनताको पक्षमा सरकारले गलत गर्नु लाग्यो भने दबाब दिन्छ। सरकार बलियो भयो भने, स्थिर भयो भने उसले राम्रोसँग काम गर्न सक्छ, होइन र?
यहाँले अहस्तक्षेपको नीति भनिरहनु भएको छ, तर चिनिया राजदूतले त मन्त्रीहरूकोमा गएर मदिरा लिएर उपहार लिँदै गएको, हस्तक्षेप गरेको भन्छन् नि मान्छेहरू, पत्रपत्रिकामा आएको थियो, फोटै सार्वजनिक भएको थियो।
अब म तपाईँलाई बताउँदैछु, कतिपय मिडियाहरूमा अस्तिदेखि आइरहेका छन्, विभिन्न दूतावासले मिडियालाई वाइनहरू दिएको नामै लेखेर कतिपय नेताहरूको कुरा आइरहेको छ। योभन्दा पहिला दसौँ वर्ष अगाडि पनि हाम्रा अहिलेका मन्त्रीहरूलाई पनि उहाँ लन्चहरूमा लाइन लागेर रक्सी लिन लागेको भनेर प्रचार भएका थिए। यो मैले भनेको होइन, यस्ता आइरहेका छन्, होइन? चीनले पनि त्यो एउटा देश हो, होइन?
राजदूतले नै रक्सी बोकेर जानुभएको रहेछ नि त।
अनि रक्सी बोकेर जानु भनेको तपाईँको चाहिँ हस्तक्षेप होइन नि त। हामीहरूको पनि त एउटा कल्चर छ। हामी पूर्वीय सभ्यता के हो भने तपाईँलाई मैले मेरो घरमा बोलाएँ भने मैले एटलिस्ट त खाना खुवाउँछु, चिया खुवाउँछु, तर तपाईँ आउँदा पनि त फलफुल अरू केही कोसेली केही भएन भने तपाईँको घरमा केही छ भने पनि ल्याएर आउनुहुन्छ नि त। म तपाईँ कहाँ बोलाउनु भयो भने म के खाली हात जान्न नि, ए फलानुले मलाई बोलाउनु भएको छ आज पाहुन जान्छ, ए केही छ कि खोजेर हामी लिन्छौँ आफ्नो गच्छे अनुसार। त्यो त एउटा तपाईँलाई सम्मान प्रकट गरेको हो नि। हो हस्तक्षेप त्यो बेला हो, ए तपाईँले चाहिँ यो काम गर्नुपर्छ। चीनको हस्तक्षेप हुन्थ्यो भने प्रधानमन्त्रीले खुल्लम खुल्ला संसदमा चाहिँ एमसिसी पास गर्नुपर्छ भन्नुहुन्थ्यो नै? तपाईँ भन्नुहोस् न, यही देशकै यही पार्टीकै जुन देश पार्टीको सरकार, जुन पार्टीको सरकार
तत्कालीन अवस्थामा कृष्णबहादुर महरासँग चिनियाहरूसँग सरकार बनाउन र ढाल्नको लागि त पैसाको डिल त भएकै हो नि त। त्यो त अडियो टेप सार्वजनिकै भएको थियो।
त्यहाँ सरकार ढाल्ने कुरा होइन, त्यो व्यापारीले गरेको कुरा हो। व्यापारीको आफ्नो स्वार्थ हुन्छ, मैले भनिसकेँ त, देश देश बिचको आफ्नो आफ्नो स्वार्थ हुन्छ। तपाईँ हामीले अहिले सुनिरहेछौँ त, इन्डियाका कतिपय थिङ्क ट्याङ्कहरूले बोलिरहनु भएको छ त, सरकारमै रहेको पार्टीका ठुला नेताहरूलाई हामीले यिनीहरूलाई बढाएर गलत गऱ्यौँ, ए त्यसो भए त देशघात गर्नलाई गरे रहेछ त, त्यो त नेपालमाथिको थिचोमिचो रहेछ, नेपाल विखण्डन गर्नलाई इन्डियाले लगानी गरे रहेछ त, होइन र?
यहाँलाई मैले एउटा सानो कुरा भन्न चाहेँ।
तर त्यसमा त त्यो दुईवटा बिचको हो नि त, फेरि त्यो फेरि अडियो रेकर्डिङ त पुष्टि भइसकेको होइन नि त, भएर छैन।
यहाँलाई मैले
अस्ति भर्खर पनि एकजना मन्त्रीको हो, हजुर
तत्कालीन अवस्थामा माओवादी नेताहरूले व्यक्तिको प्राइभेसी भङ्ग भयो भनेर संसदमा कुरा उठाएको थियो नि त।
म भन्दैछु, चिनियाहरूले आफ्नो संसदमा कुरा उठाएको होइन नि त। जस्तो नेपालमा पनि त उठ्यो त, अस्तिका मन्त्रीलाई भ्रष्टाचारको कुरा लाग्यो, उहाँले नैतिकताको आधारले राजीनामा दिनुभयो।
थोरै
अहिले मुद्दा चलेको छैन, कुरा उठिरहेको छ, भोलि चल्यो भने त्यो पुष्टि भयो भने उहाँलाई कारवाही हुने हो। र मैले त्यति बेलै भने कुनै पनि मानिसलाई आरोप लाग्छ भने मुद्दा चल्नु पर्यो, त्यो कारवाही बढ्नुपर्छ, त्यो यो त्यो भन्ने त होइन नि त।
चीनमा कम्युनिस्ट शासन,
चिनियाले गरेको राम्रो हुने, नेपालले गरेको नराम्रो हुने, नेपालले गरेको राम्रो हुने, इन्डियनले नराम्रो हुने, इन्डियनले गरेको राम्रो हुने, अर्काले गरेको यो होइन।
चीनमा
नराम्रो त नराम्रो नै हो नि।
कम्युनिस्ट शासन छ। धेरै व्यवसायहरूमा सरकारको लगानी छ, सरकारले नै व्यापार सञ्चालन गर्छ। तर नेपालमा पनि धेरैवटा चिनिया कम्पनीहरूले ठेकापट्टाहरू पार्ने गरेका छन्, ती कम्पनीहरू सरकारी नै हुन्। चीनमा भ्रष्टाचारमा शून्य सहनशीलता छ भनेर भनिन्छ।
हजुर।
नेपालमा चाहिँ मन्त्रीकोमा, पार्टीका नेताहरूकोमा चाहिँ मदिरा बोक्दै जाने, कमिसनको बिटो बिटो बुझाउने चिनियाहरूले गरेको छ भनेर चिनियाहरूको पनि व्यापक रूपमा आलोचना हुन्छ नि।
अनि यदि कसैले कमिसनको बिटो बोकेर गएको छ भने त्यसलाई त्यति बेलै समातेर कारवाही हुनुपर्छ। म अराजकता भ्रष्टाचारको पक्षपाती होइन, त्यो जोसुकै होस्। मैले भने हाम्रो देशभित्र कुनै पनि विदेशीले त्यस्तो काम गर्छ भने त्यो गलत कुरा हो, त्यसलाई हामीले स्वीकार्नु हुँदैन। र जहाँसम्म चीनले कम्पनीले ठेक्का पाएको कुरा छ, मैले बुझेसम्म तिनीहरूले ठेक्का त्यो टेन्डरमा भाग लिएर पाएका हुन्। टेन्डरको प्रक्रिया बाहेक गर्ने योभन्दा अगाडिको थिएन। अहिले मात्रै प्रधानमन्त्रीले जुन अधिकार लिनुभएको छ र सिधै दिनेछ, त्यसको मैले विरोध गरिरहेको छु, त्यो पारदर्शी भएन भनेर। त्यो कुनै एउटा देशको लागि होइन नि, सबैको लागि गलत हुन्छ। त्यो अपारदर्शी काम गर्नु हुँदैन भन्ने हो, होइन र?
त्यो यहाँले भन्नुभयो कि ठेक्का पारेर ठेक्का लिएको हो, कानुनी अनुसार लिएको। अब त्यसको क्राइटेरिया बनाउनको लागि नै चिनिया प्रायोजन हुन्छ भन्छ नि मान्छेहरू। जस्तै हुवावेले नेपाल टेलिकमको ठेक्का लिनको लागि त्यहाँको स्ट्यान्डर्ड कायम गर्नको लागि र त्यहाँको मान्छेहरू नियुक्ति गर्नको लागि चाहिँ प्रायोजन गरेको थियो भनेर सरकारी अफिसका कर्मचारीहरूले नै बताउँछन्।
होइन, यो देश हाम्रो हो नि त। अनि यदि त्यस्तो छ भने तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, त्यो कुरालाई बाहिर ल्याइदिनुहोस् ताकि आम नेपालीले थाहा पाउन सकुन्। र म ती कर्मचारीहरूलाई अनुरोध गर्छु, यदि त्यस्तो गलत भएको छ भने ती कर्मचारीहरूले ती प्रमाणहरू सार्वजनिक गरिदिनुहोस्, किनभने यस्ता कुराहरूलाई भित्रभित्र गुम्साउनु राम्रो होइन। यदि नभएको रहेछ, उनीहरूले राम्रै तरिकाले काम गरिरहेको रहेछन् भने त हामीहरूको बिचमा त उनीहरूको विरुद्धमा नराम्रो भावना बढ्छ नि त, हामी पूर्वाग्रही हुन सक्छौँ नि त। हामीले सम्बन्ध राम्रो बनाउनु छ भने जसले पनि त्यस्तो गरेको छ त्यसलाई बाहिर ल्याइदिनुपर्छ, त्यसलाई लुकाउनु हुँदैन। र जहाँसम्म मैले बुझेको छु, नेपाल सरकारले नै एउटा मापदण्ड निर्धारण गरेको छ विदेशी लगानीको लागि, विदेशी सहयोगको लागि। सहयोग पनि कुनै देशले म धेरै दिन्छु भन्यो भने दिन पाउँदैन, किनभने नेपालले यो देशसँग यति सहयोग लिने, यो यो शीर्षकमा लिने मापदण्ड बनाएको छ। ठेक्काको लागि पनि त्यही मापदण्ड छ, लगानीको लागि पनि त्यही मापदण्ड छ। र मलाई यो लाग्दैन कि मापदण्ड बाहेक मापदण्ड पुरा गरेर लिएको ठेक्का त नेपाल सरकारले चाहिँ चुनावी उसको बेलामा चाहिँ पैसै पाएन भनेर चिनियाले दिएनन् भनेर खारेज गरिदियो भन्ने आयो। अब मैले तपाईँको कुरालाई पत्याउने कि त्यो कुरालाई पत्याउने? पत्याउने त इभिडेन्सलाई हो नि त, प्रमाणलाई हो नि। यदि प्रमाण आइदियो भने तपाईँ मैले मात्रै होइन, सारा नेपालीले पत्याउने आउँछ, अनि बल्ल थाहा हुन्छ नि कसले गलत गरेको छ या छैन भनेर।
यी त पुष्टि नहुने कुराहरू भए, तर चीनमा डेमोक्रेटिक राइटहरू छैन, तर नेपालमा चाहिँ सिंहदरबार अगाडि गएर चिनियाहरूले प्रदर्शन गर्छन्, अनि त्यस पछाडि नेपालको ब्याङ्कहरू ह्याक भएर पैसा लुटिन्छ, नेपाली चेली बेटीहरू चाहिँ चाइनामा लगेर बेचबिखन हुन्छन्, अनि नेपालको व्यवसायमा चिनियाहरूको हस्तक्षेप ठमेलमा गरे हेऱ्यो भने त्यत्रो देखिन्छ। त्यो त पुष्टि भएका कुरा हुन् नि।
अब यो वास्तवमा मैले यसलाई राम्रो किसिमको कुराको रूपमा लिएको छैन। यो साँच्चै हामी नेपालीहरूको नुर गिर्ने काम हो भन्ने हो भनेपछि बाध्यताले होस् या नराम्रो कामले होस्, नेपाली दिदीबहिनीहरूलाई इन्डियामा कोठीमा राखिएको आजदेखि होइन, पञ्चायतकालदेखि हामीले सुन्दैछौँ। हामी त्यहाँ दिल्लीमा जाँदा हाम्रा नेताहरू पनि सायद जो इमान्दार छन् उनीहरू लाजले मुख छोप्छन् होला, यहाँ नेपाली नै पाइन्छन् भनेर। यस्तै छ युरोप अमेरिकादेखि लिएर सारा ठाउँमा त्यस्तो किसिमको विज्ञापन भएको सुनिन्छ। तर इन्डियामा मलाई एउटा देखाइदिनुहोस् यो कोठी यहाँ नेपाली छ भनेर। र जहाँसम्म डेमोक्रेसीको कुरा आयो चिनको, मैले त्यसको एडभोकेसी गरेको होइन। तपाईँ हाम्रो अगाडि छ, हङकङमा त्यत्रो महिनासम्म झडप भयो, आन्दोलन चल्यो, प्रहरीमाथि बम हानियो, तर के प्रहरीले गोली चलाए? प्रहरी कति घाइते भए, कैयौँ सयलाई हाने उनीहरू। के प्रहरीले त्यहाँ गरेको थियो?
त्यहाँ त हङकङमा त फरक किसिमको शासन व्यवस्था छ,
तपाईँ हामीले त्यो डेमोक्रेटिक हो, तपाईँलाई म भन्दैछु चिनमै पनि थियो। म एकचोटि
तर त हङकङमा त चिनिया प्रहरीहरूले नेपाली विद्यार्थीहरूलाई पनि समातेर त जेल हाल्यो नि।
तपाईँलाई म भन्दैछु, इन्डिया त्यहाँको स्वतन्त्रताको लागि अर्का चिनको आन्तरिक मामिलामा नेपाली पनि इन्भल्भ भयो, तपाईँले सही कुरा बोल्नुभयो। तर चिनले यहाँ नेपाललाई अब्जेक्सन गर्यो? यहाँ त चिन विरोधी गतिविधि काठमाडौँमै हुन्छ, खै नेपालले समात्छ? गर्दैन त। चिनले भन्दा भन्दा पनि रोक्दैन त। हामीहरू त उहाँ गरिरहेछन्, उसले त भनेको छैन। यसो भन्दा उसको पक्षमा बोले जस्तो हुन्छ, तर यथार्थ त यथार्थ हो नि। अस्ति जुन तपाईँले घटना भन्नुभयो प्रहरीले हानेको, यो निन्दनीय छ कुनै पनि देशको नागरिकले। आज 20 दिनमा 15 चोटि नेपाल प्रहरीमाथि एट्याक भइसक्यो बोर्डरमा, छुरा भाला हतियार, घरेलु हतियार लिएर नेपाल प्रहरीमाथि आक्रमण भइरहेको छ दक्षिणमा पनि 15 पटक। तर त्यो कुरा मिडियाको प्रथम उसमा आउँदैन, सानो भएर आउँछ। त्यो सिमानामा खटिएको प्रहरीहरू नेपाली होइनन्, जसमाथि घरेलु हतियारसहित प्रयोग आक्रमण भइरहेको छ, सयौँको सङ्ख्यामा भइरहेको छ। झन्डै 200को सङ्ख्यामा झापाको सिमानामा आक्रमण भयो प्रहरीमाथि। त्यति प्रहरीहरू हाम्रा नेपाली होइनन्? ती हाम्रा आमा बाउका छोराछोरी होइनन् नेपाली आमा बाउका? हाम्रो किन मन दुख्दैन? तर जुन कुरा भयो नेपाल प्रहरीमाथि त्यो निन्दनीय छ मैले भने, तर त्योलाई हामीले अर्को पट्टिबाट पनि हेर्नुपर्छ। तपाईँ हामीलाई बाहिर निस्किन कति गाह्रो छ, हामी खुल्ला घुम्न सक्छौँ अहिले? झन्डै 2 महिनादेखि हामी घर कोठाभित्र बसिरहेका छौँ, सारा पसलहरू बन्द छन्, ब्याङ्कहरू पसल बन्द छन्, निश्चित समय खोल्छ, तर त्यो ब्याङ्कसम्म मानिसहरू जान पाइरहेको अवस्था छैन। अस्पताल जाने मान्छेलाई नाङ्गै घुमाएको समाचार आइरहेछ। अस्ति कलङ्कीमा आमा छोरालाई बेसरी पिटेको हामीले दृश्य देख्यौँ, फुटेजहरू हेऱ्यौँ, देखेनौँ भने त्यत्रो धेरै विदेशीहरूलाई सिंहदरबारसँग प्रहरीले किन जान्थ्यो? त्यो पनि राजधानीमा ठमेलबाट एस्कटिङ गरेर लग्ने, अनि त्यसपछि त्यहीँ चाहिँ लडेर अनि देखाउने। स्पष्ट छ त्यो त अर्काको डिजाइनमा भयो भनेर नि। तिनीहरूलाई उहीँ किन नसमातेको? त्यो प्रहरीले तपाईँ हामीलाई देख्छ, विदेशीलाई देख्दैन। चिनिया पनि त विदेशी हो नि।
प्रहरीले त शिष्ट रूपमा छोडिदिनुहोस् भनेर
के को शिष्ट रूपमा? अनि किन एस्कर्टिङ गर्दै लगेको त?
भनेको त मिडियामा हामीले देख्यौँ।
ठमेलबाट एस्कर्टिङ गरेर सिंहदरबार गेटमा लग्ने अनि छोडिदिनुहोस् भन्ने। त्योभन्दा अगाडि त पर्यटन बोर्डमा पनि त जुलुस भइरहेको थियो त, मिडियामा आइरहेको थियो त, किन नसमातेको? त्योभन्दा पहिले तिनीहरू यहाँ बालुवाटारमा आउन खोजिरहेको थिए एम्बेसीमा त, किन आउन नदिएर तिनीहरूलाई पिटेर लखेटेको भाटभटेनीबाटै? किन विशालनगरबाटै पिटेर लखेटेको?
तर चीन विरुद्ध के आन्दोलन भयो, शान्तिपूर्ण तरिकाले विरोध मात्रै भयो भने पनि चिनिया निर्देशनमा समातेर प्रहरी हिरासतमा पुर्याइन्छ नि त।
किन तपाईँको गैरीधाराबाट पिटेर लखेटेको? एउटा कुरा यही नै गलत छ, यो देश नेपाल हो, यहाँ हाम्रै संविधान छ, हाम्रै ऐन कानुन छ। हामीलाई हाम्रो संविधान र ऐन कानुन पालना गरौँ भनेरै निर्वाचित गरेर पठाएको हो नि। उहाँहरूको के काम हो दायित्व? कुनै एउटा विदेशीले फोन गरेर यो काम गर भनेर गर्छन् भने यिनीहरू देशको लागि काम गर्ने भयो कि गद्दार भयो त? तपाईँ भन्नुहोस् त, त्यो गल्ती कसको भयो? यिनीहरूको, हाम्रै नेताको होइन, जो सम्बन्धित ठाउँमा बसेको छ त्यो पदाधिकारीको होइन। तिनीहरूले किन इम्प्लिमेन्ट गरेनन्, सही रूपले त्यसलाई किन कार्यान्वयन गरेनन्? त्यो तिनीहरूको गल्ती हो, तिनीहरूलाई कारवाही हुनुपर्छ। एकदम सही कुरा हो। हेर्नुहोस्, जब हामी स्पष्ट हुन्छौँ नि, अनि हामीले कसैलाई क्वेसन गर्ने ठाउँ राख्नु हुँदैन।
थोरै अन्तर्राष्ट्रिय विषयमा कुरा गरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको नाम चाइनिज भाइरस राख्नुपर्छ, यो चाहिँ मानव निर्मित चीनले बायोलोजिकल वेपनको रूपमा प्रयोग भएको हतियार हो भनेर पनि पश्चिमा जगतबाट आयो। अमेरिकी राष्ट्रपतिले, अमेरिकी प्रशासनले चाहिँ हामीसँग प्रमाण छ नै भनेर भनिरहेको छ। यो विषयमा यहाँले कसरी लिनु भएको छ?
अनि यो मलाई के लाग्छ भने अर्को निर्वाचनको लागि उहाँले वातावरण बनाइरहनु भएको छ। उहाँ असफल हुनुभयो। पहिला उहाँले के भन्नुभयो भने कोरोना केही पनि होइन भन्नुभएको थियो, यसले हामीलाई केही असर गर्दैन भन्नुभएको थियो, लकडाउन पनि गर्नु भएन। अब जनताको प्रेसर बढ्न थालेपछि त उहाँसँग अर्को विकल्प छैन। अब तपाईँ हामी हेरौँ, विश्वमा सबैभन्दा तगडा सूचना भएको संस्था कुन हो? CIA हो। CIA रिपोर्टमा भनिसक्यो यो होइन भनेर। अब तपाईँ CIA रिपोर्टले त्यस्तो भन्दा भन्दै ट्रम्पले त्यस्तो बोल्नुहुन्छ भने त उहाँ एउटा राजनीतिक नेता हो, उहाँले आफ्नो राजनीतिक लाभ हानिको लागि बोल्नुभयो भन्ने त स्पष्टै छ नि, त्यो त लुकेकै छैन नि, होइन र? फेरि उहाँ आफैले पनि केही समय अगाडि के भन्नुभएको थियो, अब म चाइनिज भाइरस भन्दिनँ भन्नुभएको थियो कोरोनालाई। एकचोटि उहाँले आफैले चाइनिज भाइरस होइन भनेर भन्दिनँ भन्ने, फेरि त्यसपछि आफैले बोलेको कुरालाई लत्याउँदै फेरि बोल्नुहुन्छ भने त त्यो त उहाँकै कमजोरी हो नि, होइन र?
तर यो भाइरस चाहिँ धनी धनी मुलुकहरूमा अनि सम्पन्न राष्ट्रहरूमा मात्रै देखियो नि त, जस्तै त्यसको प्रभाव बेसी देखियो नि त। जस्तै नेपाल जस्तो देशमा त त्यसको प्रभाव पश्चिमा जगतको तुलनामा त निकै कम छ।
अब यस्तो देखियो, हेर्नुहोस्।
त्यो त बायोलोजिकल्ली नै हानेको भनेर धेरैले भन्छ नि त। धेरै ठाउँमा चिनकै पनि धेरै क्षेत्रमा त केही भएको छैन।
होइन, म तपाईँलाई बताउँ है, म साइन्सको मानिस होइन, मैले साइन्स सम्बन्धी मलाई ज्ञान छैन, तर मैले एउटा आम नागरिकको रूपले नै मैले बुझेअनुसार इम्युनिटी पावर जोसँग बलियो हुन्छ त्यसलाई रोगले एट्याक गर्न सक्दैन। रुगाखोकी पनि त तपाईँसँग रोग प्रतिरोधात्मक क्षमता बढी छ भने तपाईँलाई चिसो लाग्दैन, कमजोरलाई बढी लाग्छ। अब बढी के देखिएको छ भने जसले ड्राई फ्रुट खाइरहेका छन्, जसले जङ्क फुड बढी खाइरहेका छन्, ती सहरी क्षेत्रका मानिसहरू छन् जो परिश्रम गर्दैनन्, शारीरिक परिश्रम गर्दैनन्, त्यस्ता मानिसहरूलाई बढी छ। चीन अधिकांश ठाउँहरूमा परिश्रम गर्ने मानिस छन्, सहरमा बाहेक। त्यस कारणले गर्दा त्यहाँ कम भयो। अमेरिकामा के भयो भने उनीहरू त विलासी जीवनको लागि सबैभन्दा राम्रो जीवन बिताउने देश भनेर चिनिन्छ, त्यहाँ धेरै लाग्नु स्वाभाविक हो।
तर धेरैले के भन्छन् भने
त्यस्ता देशहरूमा हो नि नेपालीहरू के छ, डाँडा काँडा हिँड्नुपर्छ। तपाईँ यही किन गर्नुहुन्छ? इन्डियाको दिल्लीमा लाग्यो तर हिमाचलमा किन लागेन, किन सिक्किममा लागेन, होइन?
धेरैले के बताउँछन् भने चिनको वुहानमा त्यो भाइरसको निर्माण गरियो, त्यस पछाडि केही चिनियाहरूलाई सारियो, त्यो सार्नको लागि त्यहाँ भोज भतेर पार्टीहरू गरियो, वुहानलाई सिल गरियो, अन्तर्राष्ट्रिय उडानहरू गर्न दियो, तर चिनमै अर्को प्रान्तमा उडान गर्न दिएन। चिनमै अरू ठाउँमा चाहिँ कनेक्टिभिटी बन्द गरियो, तर विदेश चाहिँ जान दियो भन्छन् नि मान्छेहरू।
अब त्यसो भए यो होइन भनेर पुष्टि गर्नलाई कि चीनले पुरै देशभरि फैलाइदिनु पर्यो र त्यहाँको नागरिक मार्नु पर्यो भनाइबाट त त्यही देखियो नि त। जब त्यहाँ प्रमाणित भयो, पुष्टि भयो, उसले इमिडिएट भनेको छ कि यस्तो यस्तो किसिमको रोग देखियो भनेर विश्व स्वास्थ्य सङ्गठनलाई जानकारी गराएको छ। त्यसपछि जति जति बेला जे जे प्रगतिहरू भएको छ, जे जे रिजल्टहरू देखिएको छ, सबैको जानकारी चीनले विश्व स्वास्थ्य सङ्गठनलाई दिइरहेको छ।
तर त्यो जुन कुरा
दिँदा दिँदै पनि चीनले चाहिँ मानेन, अरे अमेरिकाले मानेन। अब उसले के गरिदियो भने यो त सङ्क्रामक रहेछ है, मानिसबाट फैलिँदो रहेछ। अनि उसले के गर्यो भने कमसेकम त्यो प्रान्तलाई उसले सिज नगरिदिएको भए चीन स्वाहा हुन्थ्यो। बेजिङ गएको भए, साङ्घाईतिर गएको भए, अरू ठुला सहरमा गएको भए सिद्धिन्थ्यो, धेरै मानिसहरू तहस नहस हुन्थे र चीन कहिले उठ्न नसक्ने गरेर हुन्थ्यो। उनीहरूले बुद्धिमत्तापूर्ण तरिकाले उनीहरूले सिज गरिदिए, सिज गरिदिए र त्यहाँ एउटा सिस्टम के भयो भने त्यहाँको हाम्रो यहाँ जस्तो सेनाहरू ब्यारेकमै बसिरहने होइनन्, प्रहरीहरू आदेश माने पालना गर्ने मात्र होइनन्, उनीहरू आफै तिनीहरूसँग रेकर्ड छ कहाँ कतिजना बस्छन्।
बाहिरी जगत
हाम्रो यहाँ जस्तो हुँदैन, भोज भतेर त्यतिकै लथालिङ्ग तरिकाले स्वघोषित गर्ने हुँदैन, त्यहाँ व्यवस्थित हुन्छ, जानकारी हुन्छ, कम्युनिटीमा को को मान्छे हुन्छन् सबै थाहा हुन्छ, अभिलेख राखिएको छ त्यहाँ।
कुन नागरिक बेरोजगार छ छैन, को मान्छेको अवस्था के छ सबै राखेको हुन्छ। बाहिरबाट आएको कति हुन्छन् त्यहाँ अभिलेख हुन्छ। हाम्रो यहाँ जस्तो अहिलेसम्म नभए जस्तो होइन त्यो हो। उनीहरूले के गर्यो भने यो यो मानिसहरू छन् उनीहरूलाई त्यही किसिमले सुविधाहरू दियो। उनीहरूले त्यसरी व्यवस्था गरिदिएको, घरबाट कसैले बाहिर आउन दिएन, खाना पुर्याउने काम गरियो,
यो जुन सूचनाहरू बाहिरी जगतमा एकजना चिकित्सकले दिए, ती चिकित्सकलाई कारवाही गरियो, र्युमर फैलाएको भनेर उनलाई कारवाही गरियो, कागज गरेर छोडियो, पछि उनको मृत्यु पनि भयो।
अनि त्यस किसिमको एपहरू डेभलप गरियो, त्यहाँ एपहरू पनि छ। हजुर,
अनि बाहिरी जगतलाई समयमा सूचना नदिएर चीनले चाहिँ बाहिरी जगतलाई रिस्क बढायो भन्छन् नि।
अमेरिकामा पनि त चिकित्सकहरू मरेका छन् त, के त्यो पोल खोलेरै मारिएको भनिदिने? उपचार गर्ने क्रममा पहिला उनीहरूलाई थाहा थिएन, उनीहरूले सामान्य तरिकाले उपचार गरे, उनीहरूलाई सङ्क्रमण भयो, थाहा पाउनै केही दिन लाग्यो नि त।
तर ती चिकित्सकले एउटा वेस्टर्न मिडियामा के भनेको छ भने, उनले के भनेका थिए भने मलाई डर लागिरहेको छ, प्रशासनबाट थ्रेट आइरहेको छ भनेर एउटा पश्चिमा प्रतिष्ठित मिडियासँग कुरा गरेका छन् नि त।
थाहा पाउन केही दिन लागेको कारणले नै तपाईँको भएको हो नि त। कसरी गर्यो, कसरी मैले पत्याउँछु? चिनमा यहाँ तपाईँलाई म बताउँदैछु,
त्यो त सामाजिक सञ्जालमा कुरा गरेको कुरा त पश्चिमा मिडियाहरूले सार्वजनिक गरेकै छन्।
के अडियो रेकर्डिङ आएको छ, उनको भिडियो रेकर्डिङ छ।
त्यहाँनिर सायद विच्याटमा होला, विच्याटमा संवाद भएको कुराहरू त सार्वजनिक गरेका छन्।
तपाईँ एउटा कुरा म भन्छु, चीन यस्तो देश हो, मैले भने नि एउटा सिस्टममा चल्ने देश हो। कुनै पनि एउटा प्राइभेट हस्पिटल छ भने पनि त्यहाँ अर्को डक्टरले बोल्न पाउँदैन।
त्यसो भए यो CNN बीबीसीहरूले गरेको रिपोर्टिङ गलत हो।
यो त प्रोपोगन्डा हो, यसमा कुनै दुई मतै छैन नि। यो खण्डनै भइसकेको छ त, मैले बोल्नै पर्दैन, पहिले नै खण्डन भइसकेको छ। अहिले विश्वमा कति डाक्टरहरू मरिरहेका छन्, हरेक कैयौँ देशमा डाक्टरहरू मरिरहेका छन्, नर्सहरू मरिरहेका छन्। के तिनीहरूले बाहिर ल्याउनलाई हो भन्ने? अब सिआइएले रिपोर्ट भनिसकेको छ यो होइन भन्दा भन्दै ट्रम्पले बोलिरहनु भएको छ। अब के कुरा मान्ने? त्यसो भए सिआइए फेल हो भन्ने? तपाईँ भन्नुहोस्। अस्ति भर्खरै त्यहाँ चिनिया डाक्टरको निधन भयो अमेरिकामा, के त्यो अमेरिकाले मार्यो भन्ने? मसँग त इभिडेन्स छैन नि त, म त इभिडेन्स बिना त भन्न सक्दिनँ, प्रमाण नभइकन उसले मार्यो भनेर भन्दिनँ। हामी नेपाली त विश्वास गर्छौँ नि प्रमाणमा, नत्र भए
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भनिदिनु भयो भने एकजना चिनिया मूलको पत्रकारलाई गो एन्ड आस्क चाइना भनेर पनि भनिदिनु भयो नि त उहाँले त।
त भन्न त के छ त, भन्नलाई केही समस्या छ र त?
त्यो चिनले गराएको भएर त भन्नुभयो होला नि त।
होइन। त्यसो भए त चिनिया मिडियाले पनि लेखिरहेका छन्, हेर्नुहोस् न त, ग्लोबल टाइम्समै आइरहेको छ त, प्रत्येक दिन न्युजहरू आइरहेका छन् त। अहिले तपाईँ ग्लोबल टाइम्समा हेर्नुहोस् या न्युयोर्क टाइम्समा हेर्नुहोस् या अरू मिडियाहरूमा हेर्नुहोस्, मुख्य मुख्य मिडियाहरूले त भनिरहेका छन् त, एकअर्कालाई दोषारोपण गरिरहेकै छन् त, होइन र? तर म त त्यो लेभलको जवाफ दिने मान्छे त होइन, म त एउटा पिपुल्स लेभलको रिलेसनलाई बढाउने नेपाल र चिनको हो। म त्यो अमेरिकाको बारेमा जानकार व्यक्ति होइन, तर मैले पनि अरूले जस्तो मिडियामा सुनेको हुँदाखेरि मैले यति भन्न सकेँ। योभन्दा बढी कुराको लागि त विज्ञहरूसँगै र सम्बन्धित अधिकारीलाई सोध्नुपर्ने हुन्छ, होइन र?
अन्त्यमा नेपाल र चीनको चुनौतीहरू के के छन् अब नेपालको र चीनको सम्बन्धमा?
अनि चुनौतीहरू छन्। एकातिर के भइरहेको छ भने नेपालले बोलीमा अल वेदर फ्रेन्ड भन्छ, चीन र हाम्रो बिचमा सम्बन्ध राम्रो छ भन्छ, सहयोग आदान प्रदानहरू भइरहेको देखिन्छ। तर अर्कोतर्फ चीनलाई चाहिँ असर पर्ने किसिमले चुनौती दिने तरिकाले।
नाकाबन्दीको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिबद्धताहरू जस्तै पेट्रोलियम पदार्थमा भारतीय एकाधिकार अन्त्य गर्ने, चीनसँग बाटो खोल्नेहरू कुरा त हुन सकेन नि त।
होइन, म पहिलाको कुरा भनिहाल्छु। पहिला नेपालमा के भइरहेको छ भने चीनलाई चिडाउने काम भइरहेको छ। जति बेला चिनिया राष्ट्रपति नेपालको भ्रमणमा आउनुभयो, उहाँ गएको एक हप्तामा 7 दिनमा 6वटा चीन विरोधी गतिविधि खुल्ला रूपले भए, जो मिडियामा आयो। सरकारले रोकेन, अवेर गराउँदा गराउँदै रोकेन। अर्को कुरा, एमसिसी चीन विरोधी हो भनेर यही सरकारकै वरिष्ठ नेताहरूले आरोप लगाइरहनु भएको छ, संसदमा बोल्नु भएको छ, बाहिर बोल्नु भएको छ, मिडियामा बोल्नु भएको छ, प्रतिवेदन बुझाइसक्नु भएको छ, तर पनि बारम्बार प्रधानमन्त्रीले प्रवक्ताको रूपमा बोलिरहनु भएको छ, संसदमा बोल्नु भएको छ, बाहिर बोल्नु भएको छ, मिडियामा भन्नुभएको छ। यो के गरेको त? यो के सम्बन्ध राम्रो बनाउने हो? तपाईँ अर्कोतिर हेरौँ, अहिले विश्वका सबै देशहरू, जस हामीले इन्डियालाई नराम्रो भन्छौँ, इन्डियाको मान्छे हङकङ जान पाउँछ, खुला रूपले जान पाउँछ, मकाउ जान पाउँछ, नेपाली किन पाउँदैन भिजिट गर्न? किन त्यो विश्वास नभएको? यहीँको छिमेकमा टिबेटमा हामी किन जान पाउँदैनौँ? ल भन्नुहोस्।
त्यो त यहाँलाई जानकारी।
त्यो हाम्रो कारणले हो, सरकारको कारणले हो नि त। सरकारको निकायहरूले सही रूपले काम गरिरहेका छैनन्। अब प्रहरी यस्तो किसिमको हतियार बन्छ। अब ब्याङ्कको त्यहाँ चाहिँ एटिएम उ गर्यो केही व्यक्तिहरूले, तिनीहरूलाई चाहिँ जोडेर चिनले गर्यो भने के चिन सरकारले यहाँ आएर ह्याक गरेको हो र, ब्याङ्क लुटेको हो र? त्यो त होइन नि त। अपराधी कुन देशमा छैनन्? विश्वभरिमा अपराधी छन्। सबभन्दा बढी अपराध त अमेरिकामा हुन्छ, सबभन्दा बढी आत्महत्या अमेरिकामा हुन्छ, सबैभन्दा बढी हत्या अमेरिकामा हुन्छ तपाईँको साना हतियारबाट। के अमेरिका पुरै देशै के अपराध गर्दै हिँड्छ भनेर भन्न मिल्छ र? इन्डियामा तपाईँको खुलाआम रूपमा हतियार पाइन्छन्, कि इन्डियालाई हामीले भन्न मिल्छ र? अनि अब अर्को कुरा, केपी ओलीले एउटा राम्रो काम गरेको हो, दक्षिण वेष्टित थियो नेपाल, अब चाहिँ खुला भयो।
पेट्रोलियम पदार्थमा
उहाँले एउटा काम राम्रो गर्नुभएको हो त्यो बेला।
अब के चिनिया पेट्रोल आउँछ,
10 बुँदे होइन, 10 बुँदे सम्झौता गर्नुभयो, तर कार्यान्वयनमा लाग्नु भएन नि त।
चिनिया तेल आउनु पर्यो, चिनिया सामग्री आउनु पर्यो, चिनमा बाटो बन्नु पर्यो।
होइन, त्यो त मैले ल्याउने होइन, हो उहाँले ल्याउनु पर्यो त। उहाँले नै भन्नुभएको थियो, उहाँले नै हो, त्यो उहाँलाई सोध्ने कुरा भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय एकाधिकार तोड्न किन नसक्नु भएको?
33% ल्याउनु पर्छ भनेर भन्नुभएको थियो, ल्याउनु भएन उहाँले।
अनि भारतीय पक्षहरूले त चिनको उक्साहटमा प्रधानमन्त्री ओलीले नक्सा जारी गर्नुभयो भन्छन् नि,
अनि कसको साथमा रोकेको त त्यो? किन तेल 33% ल्याउँछु भनेर आफैले भनेर नल्याएको त? किन नाका सुचारू नगरेको त 6वटा गर्छु भनेर? त्यो कसको उक्साहटमा हो त? ल भन्नुहोस् त।
यहाँले प्रश्न पारिदिनुहोस् न,
र अर्को कुरा, अहिले सामानहरू ल्याउँदाखेरि मन्त्री परिषदले निर्णय गरेको 1.5 महिना भइसक्यो, किन केरुङको नाका नखोलेको त? किन सामान खै आएको? किन जनस्तरको नल्याएको?
यहाँले बताइदिनुहोस् न, कसको उक्साहटमा प्रधानमन्त्री केपी शर्मा ओलीले
उक्साहट होइन भएको के हो भने यो सरकारले चीन विरोधीको इन्ट्रेस्टमा काम गरेको देखिएको छ।
उत्तरतर्फ सम्बन्ध विकास गर्न नसक्नु भएको?
यो रोक्नुपर्छ। नेपाल स्वतन्त्र हो भन्ने देखाउनुपर्छ व्यवहारमै, हामी स्वाभिमानी हौँ भन्ने देखाउनुपर्छ।
चीन विरुद्ध भारतको इन्ट्रेस्टमा यो सरकारले भारतको इन्ट्रेस्टमा काम गरिरहेछ कि पश्चिमाहरूको?
मलाई लाग्छ कि यहाँ चाहिँ पश्चिमाहरूले दुई किसिमको काम गरिरहेको देखिन्छ। एक, इन्डियनहरूको कमजोरी छ, इन्डियनहरूमा अहङ्कार दम्ब छ, बडे भाइको स्वभाव छ, त्यो कुरोलाई उसले पश्चिमाले स्टडी गरिरहेको छ। त्यही भएर उसले एकातिर चीन र इन्डियाको सम्बन्ध राम्रो नहोस् भन्ने चाहन्छ, अर्कोतिर नेपालमा केही कुरा भयो भनेपछि यो इन्डियाको विरुद्धमा उसैले नै बढी उचाल दिन्छ। मिडियालाई पनि उचालेको हुन्छ, विज्ञ भनेकाहरूलाई उचालिदिएको हुन्छ, पार्टीभित्रका मान्छेहरूलाई र सरकारी निकायका मान्छेहरूलाई पनि जो प्लान्टेड छन् उनीहरूलाई प्रयोग गरिरहेको हुन्छ। अनि त्यो त्यति बेला के गर्छ, जो प्रो चाइनिज भनेर देखेका हुन्छन् त्यसलाई पनि उचालिदिएको हुन्छ उसले, इन्डियाको विरुद्धमा उचाल्ने। अनि प्रो इन्डियन भनेकाहरूलाई नेपालीहरूमा पनि तिनीहरूलाई चाहिँ इन्डियाको चिनको विरुद्धमा उचालिदिने, यो किसिमको काम उसले गर्दै आइरहेको छ। र मलाई लाग्छ अहिलेको चिनको नेतृत्वले, इन्डियाको नेतृत्वले पनि यो कुरालाई बुझिसकेको छ। अब नेपालका मानिसहरूले यस किसिमको खेल खेलेर पार लाग्दैन, यसले नेपाललाई क्षति पुग्छ। त्यो किसिमको मानिसको भविष्य राम्रो छैन, मैले बुझेको यही हो, चाहे त्यो प्रधानमन्त्री होस् या अरू होस्।
प्रधानमन्त्री भनेपछि प्रधानमन्त्रीलाई पनि कसैले चलाइरहेछ?
होइन, उहाँका अभिव्यक्तिहरू हेर्दाखेरि त्यस्तो देखिन्छ। सुधार्नुपर्छ उहाँले, देशभक्तिको भावनाले लाग्नु पर्यो।
प्रश्न भनिदिनुहोस् न, प्रश्न भनिदिनुहोस् न, कुन शक्तिले प्रधानमन्त्रीलाई ठ्याक्क चलाइरहेको छ?
होइन, अब म ठ्याक्कै मेरो हातमा त इभिडेन्स छैन, विश्लेषण गर्ने हो। घटनाक्रमहरूलाई विश्लेषण गर्दाखेरि पश्चिमाको देखिन्छ, पश्चिमाको देखिन्छ,
त्यो कुन देखिन्छ? युरोप देखिन्छ कि अमेरिका देखिन्छ कि युरोप देखिन्छ कि अमेरिका देखिन्छ कि?
युरोपको चाहिँ मिडियामा बढी देखिन्छ, युरोपको प्रभाव चाहिँ मिडियामा बढी देखिन्छ, पश्चिमाको प्रभाव चाहिँ सरकारमा देखिन्छ, त्यो चाहिँ देखिन्छ गतिविधिहरूलाई नजिकबाट हेर्दाखेरि।
धेरैले चाहिँ सरकारमा चाहिँ भारतीय प्रभाव हुन्छ, इकोनोमीमा चाहिँ वेस्टर्नको प्रभाव हुन्छ भन्छ नि।
तर भारतको केही अनुहारहरूलाई प्रयोग गरेको होला, किनभने अमेरिकाबाट सिधै यहाँ आउनलाई त गाह्रो छ नि त। नेपाल र इन्डियाको बोर्डर खुल्ला छ, त्यो सजिलो छ
भारतीय भेषमा अमेरिकनहरू आएका हुन्। त्यसो भए
होइन। यो चाहिँ यो क्षेत्रमा अस्थिरता जसले मचाउन चाहिरहेको छ त्यही नै हो, र त्यो पश्चिमा। तपाईँ हामी नेपाल मात्र होइन, म्यानमार, भुटान, सिक्किम, नेपाल, कश्मीर, लद्दाख, तपाईँको पाकिस्तान, अफगानिस्तान, काजाकस्तानसम्म हेर्नुहोस्, यो रिजन नै टोटल्ली उनीहरूले गर्दैछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ, के सन्देश छ नेपालीहरूलाई?
होइन, नेपालीहरूलाई म के भन्छु भने हामीहरूले एक अर्काप्रति आरोप प्रत्यारोप नगरिकन देशको भावनालाई नै सर्वोपरि ठानेर देशको पक्षमा लाग्नुपर्छ। हामी कोही पनि pro Indian, pro Chinese, pro western होइन, प्रो नेपाली हुनुपर्छ। पहिला हामी प्रो नेपाली भयो भने मलाई लाग्छ 90% समस्या त्यसै हल हुन्छ। त्यसपछि बाँकी रहेका समस्याहरू हामी सबै एक भएर समाधान गर्न सक्छौँ, अनि मात्र सुखी नेपाली, समृद्ध नेपाल हुन सक्छ।
यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
तपाईँले पनि मलाई मेरा कुराहरू सार्वजनिक गर्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद छ तपाईँ र नेपाल आज परिवारलाई।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।